नमस्कार दर्शक, यतिखेर हामी विशेष संवादमा विशेष कुराकानीमा छौँ। देशको समसामयिक राजनीतिक घटनाक्रमको समीक्षा गर्नको लागि आजको यो विशेष संवादमा हामीले नेपाली कङ्ग्रेसका युवा नेता जीवन परियारलाई निम्त्याएका छौँ। तपाईँलाई म यो विशेष संवादमा स्वागत गर्न चाहन्छु जीवनजी।
हजुर, धन्यवाद धन्यवाद।
अब नेपाली कङ्ग्रेस आज कहाँ छ? मौन छ, सरकारको विरोध गर्न सकेका छैन। किन भन्नुहोस् त, के कारणले तपाईँहरू आत्मसमर्पण गर्दै हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीसँग?
अब नेपाली कांग्रेस यति बेला वास्तवमा प्रमुख प्रतिपक्षी दलमा प्रमुख प्रतिपक्षको रूपमा रहेको हुनाले पनि हामीले प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्ने काम हाम्रो दायित्व हो। अब केपी ओलीसँग लड्न नसक्नका पछाडि भन्ने कुनै ऊ छैन, हामी लडिरहेका छौँ।
कहाँ लड्नु भएको छ देखाउनुहोस् त, तपाईँले सरकारको विरोध गर्न सक्नु भएको छ?
अब संसदमा होइन, तपाईँलाई थाहा छ संसदमा जसरी नेपाली काङ्ग्रेसको जुन भूमिका निर्वाह गर्नुपर्ने हो, संसदमा पनि हाम्रो भूमिका त्यहाँ निर्वाह गरेका छौँ।
तर देखिएन नि प्रभावकारी भूमिका संसदमा।
तर होइन, देखिएको होइन, ठिक हो, सरकार एकभन्दा पछि जति पनि घटनाक्रमहरूमा सरकार पछाडि पर्दै गएको छ, तर नेपाली कांग्रेस कहाँनिर त चुकेको छ?
तपाईँहरू चुकेको चुके हुनुहुन्छ।
नेपाली कांग्रेस त हरेक कुरा उठाएको छ जनताको बिचमा। तर तपाईँ हजुर होइन, हो हो,
के के उठाएको छ मलाई एउटा कुरो भन्नुहोस् त। अहिले महँगी बढ्यो, कोरोनाको महामारी छ, राष्ट्रिय विपत्तिमा छ मुलुक, जनताहरू पीडामा छन्, राहत पाएका छैनन्, डुबानमा छन्, तपाईँहरू बोल्नुहुन्छ?
अहिले पछिल्लो दिनको कुरा गर्ने हो भने अहिले यति ठुलो महामारी छ, यति धेरै ठुलो बर्खाको समयमा चाहिँ देशैभरि तपाईँको चाहिँ बाढी पहिरोका कारणले गर्दा जनताहरू पुरै तपाईँको समस्या परिरहेका छन्, धेरै मान्छेको ज्यान गएको अवस्था छ, उद्धार हुन सकिरहेको छैन। त्यसमाथि कोरोनाले पनि तपाईँको PCR testing लगायतका कामहरू हुन सकिरहेको छैन। अहिले पनि विभिन्न जिल्लाहरू लकडाउन गर्नुपर्ने अथवा कर्फ्यू लाउनुपर्ने अवस्था सिर्जना भएको छ। तर हामीले नेपाली काङ्ग्रेसले त्यसका लागि विशेष समिति नै बनाएर पटक पटक प्रधानमन्त्रीलाई भेट्ने, स्वास्थ्य मन्त्रीलाई भेट्ने, विभिन्न पत्रकार सम्मेलन गरेर जानकारी गराउने यस्ता विविध कार्यक्रमहरू हामीले गरिरहेकै अवस्था हो। चाहे त्यो बाढी पीडितको समस्या होस्, चाहे कोरोनाको समस्या होस्, चाहे भ्रष्टाचारका कुराहरू हुन्, चाहे यी विविध कुराहरूमा त नेपाली कांग्रेस त बढिरहेकै छ त।
तर आज सरकारको विरोध गर्न नसकेर कङ्ग्रेसले पनि प्रधानमन्त्रीसँग मिलेर काम गरिरहेछ क्या, साँठगाँठ गरिरहेछ, धेरै तथ्याङ्कहरू बाहिर आएको छ,
होइन, एउटा कुरा अहिले मिडियामा बाहिर के आउने गरेको सुनेको छु मैले भने, नेपाली काङ्ग्रेसको सभापति चाहिँ सम्माननीय प्रधानमन्त्रीको बैठकमा जाँदै गर्दा उहाँ संवैधानिक परिषदको सदस्य पनि भएको नाताले र प्रमुख प्रतिपक्षी दलको नेता भएको कारणले पनि कतिपय राष्ट्रिय इस्युहरूमा बहस हुन्छ, संवैधानिक परिषदका विषयहरूमा बहस हुन्छ, होइन? यी विषयहरूमा चाहिँ छलफल गर्दै गर्दा कतै पार्टी सभापति प्रधानमन्त्रीसँगै लाग्यो कि भन्ने आरोपहरू पनि बाहिर सुन्ने गरेका छौँ।
तर बाहिर आइसक्यो नि त, त्यो त सबैलाई थाहा छ नि त।
तर होइन, तर चाहिँ के हो त भने नेपाली काङ्ग्रेसका मुद्दाहरूमा चाहिँ नेपाली काङ्ग्रेसको सभापतिले उहाँ चाहिँ सम्झौता गरेको हामीलाई जानकारी छैन।
होइन, सम्झौता धेरै पटक गर्नुभएको छ शेरबहादुर देउवाले। पछिल्लो समय तपाईँलाई थाहा छ प्रधानमन्त्रीको राजीनामा उहाँकै पार्टीका नेताहरूले मागे, प्रचण्डले, माधव कुमार नेपालले, तर काङ्ग्रेसले मागेन नि, प्रतिपक्षी दलले मागेन।
होइन, नेपाली काङ्ग्रेसले माग्नका लागि अब एउटा झन्डै दुई तिहाई बहुमतको सरकार छ अथवा बहुमतको सरकार छ, बहुमतको सरकारको राजीनामा नेपाली काङ्ग्रेसले माग्नुपर्ने कारण भनेको चाहिँ अब त्यहाँभित्र उहाँहरूको बिचमा जो प्रधानमन्त्री हुँदा पनि हामीलाई आपत्ति छैन, होइन?
त्यसमा अहिले प्रधानमन्त्रीको राजीनामा माग्नु ठिक छैन काङ्ग्रेसको भनाइ हो?
तर अहिले होइन, नेपाली काङ्ग्रेसले ठिक छैन भन्ने पनि होइन, तर यति बेला चाहिँ नेपाली काङ्ग्रेसले के हो त भने हाम्रो अडान भनेको चाहिँ यो सरकारले जनतालाई जुन खालको बाचा गरेको थियो, जसरी बहुमत लिएर आएर सरकार बनाएको थियो, त्यही अनुसारको चाहिँ काम गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
ठ्याक्कै भन्नुहोस् तपाईँ जीवनजी, तपाईँहरूको अडान के त?
यदि काम गर्न सकेन भने यो सरकार परिवर्तन गर्ने कुराहरू त उहाँहरू हाम्रो होइन, सरकार चाहिँ नेपाली होइन, यति बेला नेपाली काङ्ग्रेसकै कारणले गर्दा सरकार परिवर्तन हुने कुरा त रहेन नि त, होइन?
त्यसो सरकार परिवर्तन हुन्छ भनेर तपाईँ भन्न सक्नुहुन्छ? आज काङ्ग्रेसले सरकार हाल्न सक्दैन। त्यसो प्रधानमन्त्रीको राजीनामा आजको आवश्यकता होइन, कङ्ग्रेसको भनाइरहनु सक्छ
होइन, राजीनामा त हामीले के भनेका छौँ, नैतिक अधिकार छैन भनेका छौँ हामीले। यो सरकारले काम गर्न सकेन, भ्रष्टाचारमा लिप्त भयो, जनताको चाहिँ आवश्यकताहरू र जनताले खोजेका कुरा पुरा गर्न सकेन, त्यसकारण नैतिक अधिकार छैन हामीले भनेका छौँ।
होइन। सत्तारूढ दलभित्र प्रधानमन्त्रीको राजीनामा माग्ने अनि प्रतिपक्षी दलले चाहिँ सहयोग र समर्थन गर्ने, त्यही हो होइन राजनीति।
होइन, त्यो चाहिँ उहाँहरूको पार्टीभित्रको आन्तरिक झैझगडा भनेको आफ्नो ठाउँमा होला। उहाँहरूको नेताहरूले पटक पटक राजीनामा आएको पनि सुनेका छौँ, दुईवटा पदमध्ये एउटा पद रोज्नुपर्छ भनेको पनि सुनेका छौँ, होइन? तर नेपाली काङ्ग्रेसले के हो त भने यो सरकारले नैतिक सरकार सञ्चालन गर्ने नैतिक अधिकार गुमाएको छ भन्ने नेपाली काङ्ग्रेसको धारणा हो। औपचारिक नेपाली काङ्ग्रेसले निर्णय गरेको कुरा यही नै हो।
तर तपाईँहरूको औपचारिक धारणा त बाहिर आएन नि त जीवनजी।
होइन, केन्द्रीय कार्य समिति निर्णय गरेका छौँ त, हामीले यो सार्वजनिक गरेका छौँ, होइन?
राजीनामा माग्न सक्नु भएको छैन नि त।
हामीले शब्द
आधिकारिक रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ भनेर तपाईँले भन्नुभएको छ, त्यो राजीनामा भन्ने शब्द छ?
होइन, शब्द हामीले होइन, शब्द चाहिँ हामीले होइन होइन, केन्द्रीय कार्य समितिको बैठकमा राजीनामा भन्ने शब्द नभए पनि यो सरकारले सरकार सञ्चालन गर्ने नैतिक अधिकार गुमाएको छ भनेर हामीले भनेका छौँ।
ठ्याक्कै भन्नुहोस् न तपाईँ, व्याख्या नगरिकन भन्नुहोस् जीवनजी। त्यसो भए अब नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि तपाईँहरू पनि आन्तरिक द्वन्द्वमा फस्नु भएको छ। पार्टी सभापतिले तपाईँलाई पिलेरै लाने रणनीति बनाउनु भएको छ।
अब तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूसँग विकल्प के छ?
अब पार्टी सभापतिले पेलेरै लान्छु भनेर मौखिक रूपमा भनेर पनि हुँदैन, पेलेर लान सक्दा पनि सक्नुहुन्न होइन।
आइसकेको छ, विभागहरू गठन गर्नु भएन विभिन्न ठाउँमा, पार्टीभित्र
अब होइन, पार्टीको आन्तरिक जीवनमा पार्टीको एउटा आफ्नै किसिमको विधान छ
केन्द्रीय सदस्य बनाउनु भएन, सहमहामन्त्री बनाउनु भएन सुनिल बहादुर थापालाई,
होइन। ठिक छ, फरक पार्टीबाट नेपाली काङ्ग्रेसमा आउनेहरूको बारेमा हाम्रो धेरै दुविधा छैन होइन। नेपाली होइन, आउने कुरामा त स्वागत छ नि त
तपाईँहरूको सहयोग छ। अनि गोविन्दराज जोशीलाई कारबाही हुँदाखेरि तपाईँहरू मौन,
होइन। त्यसो होइन, होइन
तपाईँहरू बोल्न नसक्ने, उहाँलाई कारवाही गर्नुपर्छ भने तपाईँहरू भन्ने, पुष्करनाथ ओझालाई कारवाही गर्दाखेरि तपाईँहरू एक शब्द पनि नबोल्ने, अनि सुनिल बहादुर थापालाई सहमहामन्त्री बनाएर ल्याउँदाखेरि वाह वाह भनेर सभापतिको तपाईँहरू तारिफ गर्ने, होइन?
होइन, त्यो होइन।
काङ्ग्रेसको दृष्टिकोण त्यही होइन विचार।
यहाँले जे भन्नुभएको छ त्यसमा के सत्यता छैन भने हामीले फरक पार्टीबाट आउने कुरा फरक विषय हो यो होइन। विभिन्न पार्टी परित्याग गरेर नेपाली काङ्ग्रेसमा आउने विषय भनेको फरक विषय हो। अर्को कुरा जुन कारवाहीको कुरा यहाँले गर्नुभएको छ होइन, कारवाहीको कुराको सन्दर्भमा अनुशासन समितिले जे निर्णय गरेको छ त्यो अनुशासन समितिले गरेको छ। अब बाँकी चाहिँ यदि उहाँहरूलाई चित्त बुझेन भने केन्द्रीय कार्य समितिले त्यसलाई पुनर्विचार गर्न सक्ने ठाउँ अझै पनि छ। त्यस कारणले के हो त भने यो चाहिँ एउटा प्रोसेसमा छ, प्रोसेसमा भइसकेको कुराहरूमा धेरै कुराहरू बाहिर भन्नु आवश्यक छ भन्ने मलाई लाग्दैन।
तपाईँहरू जसरी अहिले पार्टी सभापतिको आलोचना गरिरहनु भएको छ शेरबहादुर देउवाको, त्यसमा तुक छ तपाईँहरूसँग?
अब आलोचना भन्ने शब्द म प्रयोग गर्न चाहन्न। खास कुरा के हो भने नेपाली कांग्रेस पार्टी एउटा लोकतान्त्रिक पार्टी, एउटा नेपाली कांग्रेस एउटा चाहिँ प्रजातान्त्रिक पार्टी भएको नाताले नेपाली काङ्ग्रेसको सभापति विधि र पद्धति अनुसार चल्नुपर्छ भन्ने हाम्रो भनाइ हो। अहिले जहाँसम्म लाग्छ यहाँले देख्नु भएको छ, हामीले म आफै स्वयं चाहिँ तपाईँको पार्टी सभापतिलाई एउटा ध्यानाकर्षण पत्र हामीले बुझाएका थियौँ होइन। त्यो ध्यानाकर्षण पत्रमा हामीले भन्यौँ नेपाली काङ्ग्रेसको विधान सम्मत पार्टी चल्नुपर्छ, नेपाली काङ्ग्रेसको नीति अनुसार पार्टी चल्नुपर्छ भनेर हामीले सभापतिलाई भन्न त पाउनु पर्यो नि। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसको सभापति विधि र पद्धति अनुसार चल्यो भने समस्या छैन, छैन छैन, विधानअनुसार चलिएको अवस्था छैन।
त्यसो भए अहिले काङ्ग्रेस सभापति विधानअनुसार चल्नु भएको छैन,
किनभने नेपाली काङ्ग्रेसको विधानले चाहिँ विभाग गठन गर्ने कुरादेखि लिएर अथवा भातृ सङ्गठनहरूको चाहिँ सञ्चालन गर्नेदेखि लिएर होइन, क्रियाशील सदस्यता वितरण गर्ने कुरादेखि लिएर अथवा पार्टी प्रवेश गराउँदाखेरि कुन विधि प्रयोग गर्ने भन्ने कुरादेखि लिएर धेरै कुराहरू विधानले तय गरेका छन्। त्यो नेपाली काङ्ग्रेसको विधानलाई टेकेर सभापति चल्नु पर्यो नि त। त्यसकारण विधिभन्दा होइन, विधिभन्दा कुनै पनि व्यक्ति चाहिँ ठुलो हुन सक्दैन
तर पार्टी सभापतिको अधिकार होइन र विभागहरू गठन गर्ने। महाधिवेशनको कुरा गर्दाखेरि 13औं महाधिवेशनपछि उहाँले पार्टीको विभागहरू गठन गर्न पाउनुहुन्थ्यो, 3 महिनाभित्रै गर्नु पर्थ्यो।
होइन। पाइन्छ होइन, विधानले 2 महिनाभित्र भनेर भनेको थियो अघिल्लो विधानले, अहिले पछि महासमितिबाट संशोधित विधानले 6 महिनाभित्र भनेको छ। 6 महिना 2 महिना त के कुरा, 6 महिना त अब के कुरा, 4 वर्षपछि नेपाली काङ्ग्रेसको कार्यकाल विधान त 4 वर्षको हो। 4 वर्षमा विशेष कारणवश गर्न सकिएन भने 1 वर्ष थप्ने म्याद छ। 1 वर्ष थपिसकेपछि मात्रै यी विभागहरू बनाउनु भयो। त्यति मात्रै होइन ऋषिजी, खास कुरा के भने केन्द्रीय महाधिवेशनको मिति तय गरिसकेपछि बल्ल विभाग गठन गर्नु भएको छ। त्यसकारण हाम्रो भनाइ के हो त भने कुनै पनि राष्ट्रिय निर्वाचन गरिसकेपछि पनि आम निर्वाचनमा पनि एउटा निर्वाचन आयोगले के भन्छ त भने आचार संहिता हुन्छ, कुनै पनि नियुक्तिहरू गर्न पाइँदैन। त्यसैले हामीले के भन्यौँ भने अब चाहिँ 4 वर्षभित्र नबनाएको विभाग यो महाधिवेशनको मिति तय गरिसकेपछि बनाउन आवश्यक छैन भन्ने कुरा हामीले विधिवत कुरा गरेको हो
होइन, तपाईँहरूले भन्नुभएको छ, तर पार्टी सभापतिले सुन्नु भएको छैन। उहाँले स्पष्ट रूपमा भन्नुभएको छ शेरबहादुर देउवाले, तपाईँहरू कराइरहनुहोस्, म काम गरेर देखाउँछु, विभागहरू गठन गर्नुहोस्, तपाईँहरू आउनुभयो आउनुहोस्, मैले भागभन्डा छुट्याइदिएको छु, लिनुहोस्, विभागको नेतृत्व गर्नुहोस्, होइन भने म गठन गरेर जान्छु।
होइन। ठिक छ, त्यसकारणले पार्टी सभापति होइन,
सभापतिका दृष्टिकोण।
सभापतिको दृष्टिकोण त्यही भएको हुनाले नै हामीले भन्यौँ सभापतिज्यू तपाईँ विधिसम्मत अगाडि बढ्नुहोस्, पद्धति अनुसार अगाडि बढ्नुहोस्, विधान अनुसार अगाडि बढ्नुहोस् भनेर हामीले चाहिँ पार्टी सभापतिलाई बारम्बार भन्दै आएका छौँ। र यो मुद्दा हामी चाहिँ के हो भने महाधिवेशनसम्म पनि लिएर जान्छौँ। कुरा त्यो
त्यसो भए पार्टी सभापतिले गरेको काममा तपाईँको असन्तुष्टि के केमा छ? 1 2 3 बुदागत रूपमा भन्नुहोस्, व्याख्या नगरिकन।
होइन। बुदागत रूपमा के हो भने पहिलो कुरा जुन क्रियाशील सदस्यता जसरी वितरण गरिँदैछ केन्द्रबाट, यो चाहिँ सरासर विधान विपरीत छ।
कसरी विधान विपरीत छ?
जस्तै म भन्छु होइन, विधानमा के भनिएको छ भने होइन, फरक पार्टी होइन, म तपाईँलाई सुनाउनै चाहन्छु, म विधान पनि बोकेर आएको छु होइन।
विधानको कुन धाराले गर्न पाउँदैन भनेको छ? ठ्याक्कै के भनेको छ तपाईँ पढेर सुनाउनुहोस् जीवन परिचयजी।
विधानमा पनि के भनेको छ भने जस्तै सदस्यता सम्बन्धी अन्य व्यवस्था भनेर के भनेको छ भने यो धारा सदस्यता सम्बन्धी धारा तपाईँको चाहिँ 4 को होइन, 4 को 10 को ङमा के भनेको छ भने अन्य राजनैतिक दल परित्याग गरी नेपाली काङ्ग्रेसमा प्रवेश गरेका व्यक्ति जुन तहको पदीय दायित्व र जिम्मेवारीमा काम रहँदा नेपाली कांग्रेस पार्टीमा प्रवेश गरेको हो, पार्टीको सोही तहको कार्य समितिले निर्णय गरी, जुन तहको सोही तहको कार्य समितिले निर्णय गरी, जस्तो उदाहरणको लागि कुनै पनि केन्द्रीय तहको छ भने केन्द्रीय समितिले निर्णय गर्नु पर्यो हैन। त्यस्तो व्यक्तिलाई नेपाली कांग्रेसको क्रियाशील सदस्यता प्रदान गर्न आफूमाथिको निकाय मार्फत केन्द्रीय कार्य समितिले सिफारिस गर्नेछ। जस्तो जिल्ला स्तरको कार्यकर्ता प्रवेश गरेको छ भने जिल्लाले निर्णय गरेर केन्द्रमा सिफारिस गर्नुपर्छ। हेर्नुहोस्, क्रियाशील सदस्यता प्राप्त गर्नका लागि। यसरी नेपाली कांग्रेसमा प्रवेश गरेको व्यक्तिलाई कुनै पनि तहको विशेष पद सिर्जना गरी जिम्मेवारी दिनु परेमा, यदि पद दिनु पर्यो भने अवस्था भएमा सम्बन्धित तहको सिफारिसमा, जस्तो जिल्लाको छ भने जिल्लाको सिफारिसमा केन्द्रीय कार्य समितिले आवश्यक निर्णय गरी जिम्मेवारी दिन सक्नेछ। केन्द्रीय कार्य समितिले यस्तो अधिकार मातहत निकायलाई प्रत्यायोजन गर्न सक्नेछ। जस्तो केन्द्रीय स्तरका नेताहरू जस्तो आउनु भएको छ भने केन्द्रीय कार्य समितिले निर्णय गर्न सक्छ र केन्द्रीय स्तरको नेतालाई चाहिँ केन्द्रबाट क्रियाशील दिन सक्छ। जसरी केन्द्रबाट भएको छ, 100% भएको छ।
क्रियाशील सदस्यता वितरणमा धाँधली भएको छ,
किनभने विधानले के भन्छ त भने केन्द्रीय तहका नेतालाई चाहिँ केन्द्रबाट दिन सक्ने व्यवस्था छ। जो जिल्ला स्तरीय अथवा प्रदेश स्तरीय गाउँ स्तरीय कार्यकर्ता यदि प्रवेश गरेका छन् भने तल्लो तहबाट सिफारिस नभइकन दिन मिल्दैन। तर केन्द्रबाट हजारौँ सङ्ख्यामा, श्रीजी, एउटा दुईटा पाँचवटा दसवटा पनि होइन, हजारौँको सङ्ख्यामा, सयौँको सङ्ख्यामा होइन, फलानु नेता प्रवेश गर्नुभयो उसलाई चाहिँ यति हजार दिने, फलानु नेता प्रवेश गर्नुभयो यति सय दिने भनेर केन्द्रीय समितिले निर्णय गर्ने अधिकार छैन। तलबाट सिफारिस नआएसम्म दिन मिल्दैन। हामीले के भनेको भने यदि आउनु प्रवेश गरेका साथीहरूलाई हाम्रो स्वागत छ, उहाँलाई प्रवेश गराउनुपर्छ, तर विधि सम्मत ल्याउनु पर्यो, तलबाट सिफारिस आउनु पर्यो, त्यसपछि दिन पाइन्छ भने एउटा कुरा, पहिलो कुरा। अर्को कुरा म तपाईँलाई भन्दैछु, महाधिवेशनको मिति नजिकै छ। अहिलेसम्म तराईका 8वटा जिल्लामा समायोजनको काम भएको छैन। यो धेरै पहिला गरिसक्नुपर्ने काम हो, आजभन्दा 6 महिना पहिला गरिसक्नुपर्ने काम चाहिँ अहिलेसम्म भएको छैन। यो समायोजन समयमा यथाशीघ्र टुङ्ग्याउनुपर्छ भन्ने हाम्रो भनाइ हो। अर्को कुरा, भातृ सङ्गठनहरूको म्याद सकिएको तपाईँको भन्ने हो भने कतिपय भातृ सङ्गठनहरू 12-13 वर्ष भइसक्यो अहिलेसम्म अधिवेशन भएको छैनन्। नेवी सङ्घ तरुण दलको म्याद सकिएपछि फेरि अहिले म्याद थपेको अस्ति भर्खर हामीले सूचना सुन्दैछौँ। कुनै पनि संस्थाको चाहिँ कार्यकालभित्र अधिवेशन भएन भने स्वतः भङ्ग हुन्छ भन्ने कुरा यहाँ लेखेको छ। भङ्ग भइसकेपछि कतिपटक म्याद थप्ने केन्द्रीय कार्य समितिले?
पार्टी सभापतिले म्याद थप्न सक्नुहुन्न, जिम्मेवारी दिन सक्नुहुन्न, फेरि
पार्टी सभापतिले सक्दैन, केन्द्रीय कार्य समितिले सक्छ, पार्टी सभापतिले सक्दैन।
त्यो अधिकार छैन पार्टी सभापति शेरबहादुर देउवालाई,
छैन, पार्टी सभापतिलाई छैन, केन्द्रीय कार्य समितिलाई छ।
केन्द्रीय समितिले गर्न सक्छ।
केन्द्रीय समितिले गर्न सक्छ, विधानले त्यही भन्छ। तर कतिपटक थप्नुहुन्छ ऋषिजी? जस्तै भन्नु न, होइन ठिक हो, होइन महाधिवेशन गर्ने कुराको सन्दर्भमा होइन छैन भने त विधिलाई त टेक्नु पऱ्यो नि त।
आजको आवश्यकता अहिले कोरोनाको महामारी छ, कसरी महाधिवेशन हुन्छ जीवन परियारजी? त्यो सम्भावना छ आज,
किन छैन? अरू अरू गतिविधि भइरहेको छ, आज हामी यो कार्यक्रम चलाइरहेका छौँ, तपाईँको चाहिँ सबै कामहरू भइरहेका छन्, बजार खुलेको छ भने पार्टीको अधिवेशन हुन सक्दैन भनेर चाहिँ हामीले चाहिँ पार्टीलाई नै तपाईँको चाहिँ भोलि अवैधानिक बनाउने त हाम्रो अधिकार छैन नि त। हामीले धेरै पहिला भनेको अधिवेशन गर्नुपर्छ भनेर, तर भएन। त्यस कारणले गर्दा दोस्रो कुरा भातृ सङ्गठनको कुराहरू छ। तेस्रो कुरा के छ त भने कतिपय भातृ सङ्गठनहरू अथवा जनसम्पर्क समितिहरूमा तल्लो तहमा चाहिँ पदाधिकारी भएको मान्छे उपल्लो तहमा आइसकेपछि स्वतः खारेज हुने भन्ने छ, तर त्यो अहिलेसम्म भएको छैन। जस्तै भारत र अमेरिकाको सभापति चाहिँ केन्द्रीय सदस्यमा मनोनित हुनुभएको छ भने त्यो पद स्वतः खारेज हुनुपर्छ विधानले भनेको छ, त्यो पनि कार्यान्वयन भएको छैन, होइन। त्यसै गरी नेपाल दलित सङ्घको पनि सभापति र महामन्त्री तपाईँको चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ। अहिलेको विधान संशोधित विधानले चाहिँ उहाँहरूको पद पनि रहँदैन। यस्ता धेरै कुराहरू छन्। ती कुराहरू चाहिँ के हो त भने पार्टी सभापतिलाई हामीले ध्यान आकर्षण गराएका छौँ। र अर्को कुरा यहाँ के छ विधानमा भने कुनै पनि भातृ सङ्गठन र शुभेच्छुक सङ्गठनको अधिवेशनबाट निर्वाचित तपाईँको चाहिँ प्रतिनिधि भएन भने अधिवेशन काङ्ग्रेसको अधिवेशन भाग लिन पाइन्न भन्ने व्यवस्था छ। हामीले यो कुरा पनि हामीले जानकारी गराएका छौँ, किनभने भोलि महाधिवेशनको मुखमा आएर झगडा गर्नु त राम्रो भएन। त्यस कारण अहिले नै हामीले सभापतिलाई के भन्यौँ भने कुनै पनि भातृ सङ्गठनको अधिवेशन भएको छैन भने त्यो भातृ सङ्गठनबाट आउने प्रतिनिधि, जस्तै उदाहरणलाई प्रेस युनियनकै भन्नुहोस्, प्रेस युनियनको अहिले अधिवेशन भइरहेको छैन, होइन। त्यो अधिवेशन नभएको हुनाले त्यो प्रेस युनियनबाट केन्द्रीय प्रतिनिधिहरू महाधिवेशन भाग लिन पाउँदैनन्। यो व्यवस्था विधानमा छ।
तर यो विधान कार्यान्वयन नहुन पनि सक्छ नि त जीवनजी।
त्यसैले होइन कारणै नहुने भन्ने कुरा हुनु भएन नि त एउटा,
पार्टीभित्र कङ्ग्रेसमा आज व्यक्तिवादी चलचित्र छ नि त, सोच छ, चिन्तन छ।
होइन। त्यस कारणले होइन, त्यस कारणले नि ऋषिजी, होइन, त्यसैले हामीले के भन्यौँ भने पार्टी हो, होइन
अहिलेको लडाइँ भनेको तपाईँहरूको व्यक्तिगत स्वार्थको लागि हो नि यो त। कहाँ पार्टीलाई राम्रो बनाउने, बलियो बनाउने, संस्थागत गर्ने, अनुशासित बनाउने होइन नि त। किनभने तपाईँहरूलाई चाहिएको छ आगामी महाधिवेशनमा पार्टी जसरी पनि कब्जा गर्ने। रामचन्द्र पौडेल समूहको निर्णय हो त।
होइन, अब होइन त्यो चाहिँ होइन, त्यसो त्यो कब्जा होइन।
तपाईँहरू बसेर छलफल गरेर गर्नुभएको छ, शेरबहादुर देउवालाई जसरी पराजित गर्ने, सभापति हुन नदिने।
अहिले पनि हामी के व्यक्ति सुन्नु न, महाधिवेशनबाट व्यक्ति को आउँछ त्यो ठुलो कुरा होइन ऋषिजी। म भन्दैछु यो त्यो लोकप्रिय कार्यक्रममा महाधिवेशनबाट को निर्वाचित भएर आउँछ त्यो ठुलो कुरा होइन। आजसम्म नेपाली काङ्ग्रेसको जुन अवस्था छ नि, त्यो अवस्थालाई कसरी सुधार गर्ने, नेपाली जनताको पक्षमा नेपाली काङ्ग्रेसलाई कसरी अगाडि बढाउने, प्रतिपक्षमा रहँदा नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्ने, सरकारमा जाँदा नेपाली काङ्ग्रेसले के गर्ने, कसरी अगाडि बढ्ने भन्ने सम्मको चाहिँ एउटा तपाईँको चाहिँ एउटा कार्ययोजना सहितको, एउटा नीतिगत व्यवस्था सहितको, एउटा दृष्टिकोण सहितको अबको नेपाली काङ्ग्रेस 14 अधिवेशनमा आउनुपर्छ। त त्यसो भएन भने व्यक्ति फेरिँदैमा यो पार्टी चाहिँ सुधार हुने कुरा होइन। त्यसकारण हामीहरू लडाइँ के हो त भने पार्टी चाहिँ विधिसम्म चल्नु पर्यो।
विधान सम्मत रूपमा नेताहरू हिँड्नु पर्यो, आजको तपाईँहरूको माग त्यही हो।
हाम्रो भनाइ नै त्यही हो, त्यही हो,
अनि विभाग गठन गर्नु विधि सम्मत छैन जीवनजी,
छैन। यतिसम्म नि ऋषिजी, हामीले यो विधान, पछिल्लो विधान महासमितिबाट पारित गरेको एक वर्ष पनि भएको छैन। हेर्नुहोस् है त, महासमितिले पारित गरेको विधानमा जम्मा 28वटा विभागको परिकल्पना गरिएको छ। तर विभाग गठनै नगरिकन के गरियो त भने केन्द्रीय कार्य समितिमा बहुमतको नाममा एकलौटी ढङ्गबाट 47वटा विभाग बनाइएको छ। हामीले के भन्यौँ भने यो विभाग अब महाधिवेशनको डेट तोकिसकेपछि बनाउन आवश्यक छैन, अब हामी महाधिवेशनमा केन्द्रित हौँ भन्ने कुरा के हामीले चाहिँ नाजायज कुरा गरेका छौँ?
होइन। 47वटा काङ्ग्रेसको संरचनामा आज विभागहरू आवश्यक छैन।
छैन, होइन, छैन भन्ने कुरा सुन्नु न, महासमितिको बैठक
देशभरिको संरचना तपाईँले हेर्नुपर्छ, 7वटा प्रदेश छ, गाउँपालिका नगरपालिका छ। कङ्ग्रेसले अहिलेको अवस्थामा स्थानीय तहमा गएर काम गर्न सक्ने जिम्मेवारी दिनु पर्यो नि त।
होइन 47वटा त के सुन्नु न, 47वटा
सङ्गठन विभाग काङ्ग्रेसको आजको दिनमा अनिवार्य आवश्यकता छ।
होइन, विभाग सबै आवश्यक हुनसक्छ, म यति मात्रै भन्छु फेरि।
तर विभागको कुरा गर्दाखेरि सङ्गठन विभागको सभापति गोपाल मान श्रेष्ठले मलाई भन्नुभएको छ, कुनै पनि हालतमा अब काम रोकिँदैन ऋषि धमलाजी, जो जो आउँछ आउनुहुन्छ, नआउनेलाई हामी सँगै लिएर जान सक्दैनौँ।
जस्तो अहिले यति बेला सङ्गठनको काम गर्दै हुनुहुन्छ कि उहाँहरू होइन नेपाली काङ्ग्रेसको अधिवेशनमा केन्द्रित हुनुहुन्छ? यति मलाई भनिदिनुहोस् त। तपाईँको अहिलेसम्म 6 महिना अगाडि तपाईँको चाहिँ समायोजन सक्नुपर्ने एउटा जिल्लाहरूको काम त अहिलेसम्म सकिएको छैन भने अहिले सङ्गठन विभागले के गर्छ, खेलकुद विभागले के गर्ला, अथवा प्रचार विभागले के गर्ला, होइन महिला विभागले के गर्ला, दलित विभागले के गर्ला? अहिले यति बेला त हामी सबैको ध्यान के छ त भने नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन विधि सम्मत निष्पक्ष ढङ्गबाट होइन, ठिक छ, होइन विभाग अघि सुन्नु न,
होइन, विभागहरूको प्रमुख बनेर काम गर्न त धेरै इच्छुक छ नि त काङ्ग्रेस पार्टीभित्र। सदस्य बन्न चाहनेहरू धेरै छन्, विभागमा बसेर काम गर्न चाहने देशभरिका कार्यकर्ताहरू उत्साहित भइरहेछन्। अब विभागहरू गठन हुने भयो, हामीले काम पाउने भयौँ, हामी सक्रिय हुन पाउने भयो भनेर उनीहरू भनिरहेछन्। अनि तपाईँहरू अवरोध ल्याउने, रोक्ने
यो कुरा 4 वर्ष पहिला नै भइदिएको भए राम्रो हुन्थ्यो होला ऋषिजी। 4 वर्ष पहिलादेखि नै काम गर्न पाएको भए होइन आवश्यकता होइन, अहिले आवश्यकता सभापतिज्यूले
होइन। अहिले सभापतिले गर्नुभयो नि त, अहिलेको आवश्यकता देखेर समय र परिस्थितिलाई उहाँले आकलन गरेर तपाईँहरूले सहयोग नगरेपछि उहाँले एकलौटी रूपमा अगाडि बढाउनु भयो, त्यसमा विमति किन जीवनजी?
के देख्नुभयो भने नि 14औं महाधिवेशन मुखमा आउँदैछ, 14औं महाधिवेशनमा आफ्ना वरिपरिका कार्यकर्ता आफ्नो गुटलाई बलियो बनाउनका निमित्त उहाँले चाहिँ कार्यकर्ता भर्ती गर्दै हुनुहुन्छ, भएको यही नै हो, यो त प्रश्न बुझेका छ नि सबैले। त्यस कारणले गर्दा के हो त भने विभाग पनि ऋषिजी के हो भने 28बाट चाहिँ 28वटा विभाग भनेको चाहिँ हामीले बनाएको होइन, महासमितिको भेलाले बनाएको होइन। त्यसपछि चाहिँ के हो त गठनै भएन, 47वटा होइन, म त भन्छु 100वटा बनाइ नै हुन्छ, म मेरो व्यक्तिगत कुरा ठिक छ, ठिक छ, त्यो त आवश्यक होइन।
होइन, 47वटा विभाग गठन हुँदाखेरि तपाईँलाई के आपत्ति? अनि कार्यकर्ताहरूले जिम्मेवारी पाए नि त, नेताहरूले काम गर्ने मौका पाए, सबैलाई परिचालित गर्न पाए।
यो के हो भने होइन, यो कुरा के हो भने नि त्यसको औचित्यता पुष्टि गरेर केन्द्रीय समितिमा बहस गरेर बनाउँदाखेरि 47वटा होइन, 50 के अरे 60वटा बनाउँदै हुन्छ, 75 बनाउँदै हुन्छ, के फरक पर्दैन। तर के भने यस विषयमा पनि पार्टीमा बहस हुनु पऱ्यो नि त। केन्द्रीय कार्य समिति के का लागि बनाइएको भन्नु त? यस्तै नीतिगत रूपमा व्यवस्थाका लागि बनाइएको होला नि त। तर एक पक्ष पार्टी निर्वाचित महामन्त्री सहित वरिष्ठ नेता सहितले बहिष्कार गरेको मिटिङबाट उहाँले पारित गरेर अगाडि बढ्नु भएको छ। त्यस कारण हामी भन्न चाहन्छौँ के भने एउटा यत्रो एउटा विधि र पद्धति अनुसार एउटा चलेको एउटा पार्टी, एउटा संस्कार बोकेको पार्टी किन संस्कारगत ढङ्गबाट अगाडि बढ्दैन, किन विधिगत ढङ्गबाट अगाडि बढ्दैन?
होइन, 5 वर्ष तपाईँले सभापतिलाई काम गर्न दिनु पर्दैन, त्यो दायित्व र जिम्मेवारी तपाईँहरूको होइन।
होइन, काम गरेर कहाँ रोकिएको छ? सुन्नु न, कहाँनिर रोकिएको छ?
जहिले पनि आलोचना गर्ने, असहयोग गर्ने, पार्टीको सङ्गठन भत्ताभुङ्ग पार्ने तपाईँहरू काम, गुट जन्माउने, गुटलाई बलियो बनाउने
होइन होइन, आज त होइन सङ्गठन कसले भन्दा पार्यो, कसले बनाएको छ त्यो कुरा? त्यो त सभापतिले गर्नु होला नि, हामीले त के गर्न पाइएको छ र? सबै अधिकारै सभापतिलाई छ, प्रस्ताव ल्याउने अधिकार सभापतिलाई छ, गठन गर्ने अधिकार सभापतिलाई छ, छलफल गरेर मिलाउने अधिकार सभापतिलाई छ, भातृ सङ्गठन शुभेच्छुकको अधिवेशन गर्ने अधिकार उहाँहरूलाई छ। हामीले त उठाइरहेछौँ त आवाज। हामीले समयमा हरेक काम गरौँ, होइन, विधिसम्मत सबै काम गरौँ, मिलेर काम गरौँ, पार्टीमा एकता कायम गरौँ, होइन, पार्टी सङ्गठन वृद्धि गरौँ, विभाग समयमा बनाऔँ, भातृ सङ्गठनको अधिवेशन समयमा गरौँ।
होइन। अहिले अब विभागहरू गठन गर्ने प्रक्रिया अगाडि बढिरहँदाखेरि तपाईँहरूको विमति हो,
यो त टोटली विमति रहन्छ हाम्रो, यसमा कुनै सहमति रहँदैन, हामी सहभागी पनि हुँदैनौँ।
तपाईँहरू मान्नुहुन्न? होइन, गठन भइसकेका विभागलाई के गर्ने? अब खारेजी गर्न सकिन्छ, त्यो सम्भावना छ।
हिजोको दिन सम्झिनुहुन्छ ऋषिजी, हिजो सुशील कोइराला पार्टी सभापति हुँदा उहाँले पनि समयमा 2 महिनाभित्र गठन गर्न सक्नु भएन।
हामीले त्यसलाई कमजोरीको रूपमा लिन्छौँ, हिजो पाठ सिक्नुपर्छ हामीले। तर 3 वर्षपछि उहाँले सबै केन्द्रीय सदस्यहरूलाई मिलाएर केही कार्य सम्पादन समितिमा बस्ने, केही चाहिँ तपाईँको चाहिँ विभाग राख्ने सबैलाई जिम्मेवार दिनुभयो। तर हिजो पार्टी सभापति सुशील कोइरालाले बनाएको विभागमा शेरबहादुर दाईले आफैले राजीनामा गरेर राजीनामा दिनुभयो केन्द्रीय सदस्यबाट। 9 महिनासम्म तपाईँको चाहिँ पार्टी कार्यालय उपस्थित हुनु भएन, अनसन बसाल्नुभयो होइन। सबै विभागले कामै गर्न सकेन। 3 वर्षमा बनाएको 3 वर्षपछि बनाएको विभागले पनि 5 वर्षसम्म काम गर्न नसकेको हामीले हिजो देखेका छौँ नि त। हिजो उहाँले हामी मसँग सहमति गरिएन, मसँग छलफल गरिएन भन्नुभयो। आज के गर्नुभयो उहाँले? के रामचन्द्र पौडेलसँग महामन्त्री शशाङ्क कोइरालासँग सहमति गरेर बनाउनु भएको विभाग हो यो, अथवा समयमा गठन गर्नुभयो?
यदि यो विभाग गठन प्रक्रिया रोकिएन भने तपाईँहरूसँग विकल्प के छ?
त्यस कारणले के हो त भने होइन, रोकिएन भने पनि के विकल्प हुन्छ? उहाँले आफ्नो ढङ्गले काम गर्दै जानुहुन्छ होला। हामी पनि महाधिवेशनमा केन्द्रित छौँ, महाधिवेशन समयमा हुनुपर्छ भन्ने छ। महाधिवेशनसम्म हामी चाहिँ यी एजेन्डाहरूलाई उठाउँदै जान्छौँ।
तर कङ्ग्रेस फुट्ने हो कि शेरबहादुर देउवा रामचन्द्र पौडेलको लडाइँले,
होइन, त्यो कङ्ग्रेस फुट्दैन, यति कुरामा ढुक्क हुनुहोस्।
विवादको कारणले गर्दा, शीर्ष नेताहरूको आफ्नै इन्ट्रेस्टको कारणले गर्दाखेरि
होइन, त्यो हुँदैन। होइन, काङ्ग्रेस फुट्ने कुरा सम्भव छैन, फुट्दा पनि फुट्दैन होइन। हिजो फुटेर एउटा खालको चाहिँ दुःख हामीले भोगेकै छौँ। काङ्ग्रेस फुटेपछि तपाईँको चाहिँ राजाले टेकओभर गरेको पनि हामीले देखेका छौँ। त्यसकारण नेपाली काङ्ग्रेस अब फुट्ने कुरा जाँदैन,
कङ्ग्रेस फुट्दैन।
फुट्दैन।
आउने महाधिवेशन सभापति को बन्छ त?
अब महाधिवेशनमा त सभापतिका आकाङ्क्षीहरू धेरै नै छन्, तपाईँले सुन्नुभएकै छ होइन।
ठ्याक्कै भन्नुहोस् नि तपाईँ। होइन, धेरै आइसक्यो नामहरू त, रामचन्द्र पौडेल, शेरबहादुर देउवा, शशाङ्क कोइराला, शेखर कोइराला, अर्जुन सिंह केसी, रामशरण महत, प्रकाशमान सिंह, विमलेन्द्र निधि, धेरैको नाम आएको छ।
तर धेरैको नाम आएको छ, हुने त एउटा होला होइन, हुने त एउटा होला।
अनि तपाईँ कसको पक्षमा त?
त्यस कारणले गर्दा होइन, व्यक्तिका बारेमा त अहिले छलफल हुँदैछ नि त होइन।
होइन, को बन्छ भन्नुहोस् न तपाईँ। होइन, तपाईँले बताउनु पऱ्यो नि त, जनतालाई आश्वस्त पार्न पऱ्यो नि त जीवनजी।
मैले होइन, सभापति बन्ने कुरा त अब विभिन्न मान्छेले होइन मैले भन्न सक्छु जसले बढी मत ल्याउँछ त्यही सभापति हुने हो, अथवा 50% भन्दा बढी मत ल्याउन पर्छ।
होइन, तर पनि तपाईँको मत छ नि त, को हुन्छ सभापति? होइन, को हुनसक्छ क्या? शेरबहादुर देउवा कि रामचन्द्र पौडेल? ठ्याक्कै भन्नुहोस्।
भन्न सकिँदैन अहिले, भन्न सकिँदैन अहिले नै भन्न सक्ने अवस्था छैन।
शशाङ्क कोइराला कि प्रकाशमान सिंह,
म अलि पछाडि अर्को बैठकमा अर्को उसमा भनौँला अलि पछि, जब होइन अहिले चाहिँ छैन।
विमलेन्द्र निधि? अहिले तपाईँ भन्नु नसक्ने अवस्थामा के कारणले जीवनजी?
होइन, अहिले नै कसले जित्छ भन्ने कसरी थाहा हुन्छ र? कसले जित्छ त्यो सभापति हुने कुरा हो होइन।
होइन, उम्मेदवार कतिवटा बन्छ तपाईँहरूको गुटबाट?
एउटै बन्छ, त्योभन्दा बढी हुँदैन, एउटै उम्मेदवार बन्छ, त्यो कुरामा ढुक्क रहनुहोस्,
एउटै उम्मेदवार बन्छ? रामचन्द्र पौडेल, शशाङ्क कोइराला, शेखर कोइराला, प्रकाशमान सिंह, अर्जुन सिंह केसी लगायतका नेताहरूबाट एउटै मात्र बन्छ?
एउटै उम्मेदवार बन्छ, त्यो कुरामा ढुक्क हुनुहोस्।
यसपल्ट तपाईँहरू टुटफुट हुनुहुन्न।
हुँदैनौँ।
कृष्णप्रसाद सिटौलाले फेरि सभापति उम्मेदवारी दिनुभयो भने के गर्नुहुन्छ तपाईँ?
तेह्रौँ महाधिवेशनबाट धेरै कुरा सिकिएको छ होइन। त्यस कारणले गर्दा एउटै उम्मेदवार हुन्छ।
सिटौलाको क्याम्पमा तपाईँ जाने सम्भावना छैन?
सिटौला क्याम्पमा जाने हो, सिटौला नै यता आउन सक्नुहुन्छ नि त।
सम्भावना छ? रामचन्द्र पौडेलको क्याम्पमा सिटौला आउन सक्नुहुन्छ?
सम्भावना धेरै छन्, धेरै सम्भावना छ, कुरा चलिरहेछ
कुरा भइरहेछ। तर पछिल्लो समयमा त शेरबहादुर देउवातिर जानुभयो विभाग गठन प्रक्रिया त।
होइन। त्यति बेला जानुभयो होइन, होइन होइन अहिले पनि अब दिनुभयो होला कतिपय इस्यु।
अहिले पनि त पार्टी सभापतिलाई साथ दिइरहनु भएको छ कृष्णप्रसाद सिटौलाले।
उहाँ आफैले के भन्नुहुन्छ भने मलाई चाहिँ व्यक्तिभन्दा पनि इस्युगत रूपमा मेरो चाहिँ समर्थन र विरोध रहने हो भनेर भन्नुभएको छ होइन। त्यस कारण मलाई लाग्छ कृष्ण दाई होइन लगायतको जुन टिम छ उहाँसँग, त्यो सबै टिम चाहिँ एक ढिक्का भएर जान्छ भन्ने लाग्छ मलाई चाहिँ।
अनि युवा पुस्ताले उम्मेदवारी नदिने सभापतिमा
युवा पुस्ताले त दिन अब तयारै छन् नि कतिपय साथीहरू, अब सुनिरहनु भएको छ मिडियामा होइन।
को को छन्? ठ्याक्कै भन्नुहोस् न, अहिलेको अवस्थामा शेरबहादुर देउवालाई चुनौती दिने को छ?
होइन अब होइन युवाहरूकोबाट हुन्छ भन्ने कुरा भन्दा पनि अब केही साथीहरूले चाहिँ म होइन अब म आवश्यक पऱ्यो भने म उम्मेदवार हुन सक्छु भनेर भनिरहनु भएको छ।
महत्त्वकाङ्क्षी त धेरै छन्, तर पनि उम्मेदवारी दिएर प्रतिस्पर्धा गर्न सक्ने को छ?
मलाई के लाग्दैन भने आजकै दिनमा चाहिँ तपाईँको चाहिँ जो युवा पुस्ता भनेर चिनिएका जुन हामीहरू छौँ होइन, डाक्टर चन्द्र भण्डारी, नवीन्द्रराज जोशी अथवा विश्वप्रकाश शर्मा, बालकृष्ण खाँड लगायतको तल्लो लेभलबाट नै अहिले ठ्याक्कै उम्मेदवारी नै बनिहाल्छ भन्ने मलाई लागेको छैन। तर भन्न सकिने हिजो गगन थापा नै तपाईँको चाहिँ महामन्त्री लड्नुभयो, अब अस्ति एउटा कार्यक्रममा भन्नुभयो उहाँले होइन, म आफै पनि थिएँ त्यो कार्यक्रममा। अब यदि सिनियर नेताहरू होइन चन्द्र भण्डारी, नवीन्द्रराज जोशीहरू हुनुहुन्थ्यो, एनपी साउद हुनुहुन्थ्यो र तपाईँहरू तयार हुने हो भने म तयार छु भनेर भन्नुभएको थियो। त्यसकारण यी विभिन्न खालका कुराहरू छलफलमा आउँछन् नै। तर ठ्याक्कै अहिले
युवा पुस्ता काङ्ग्रेसमा नेतृत्व लिन सक्षम भयो, क्षमता छ, इमान्दारिता छ।
सक्षम त किन छैन र, किन छैन होला र? तर कुरा के हो भने नेपाली काङ्ग्रेस पार्टीमा नि होइन, अब नेपाली काङ्ग्रेस धेरै पुरानो पार्टी, हामीभन्दा धेरै सिनियर नेताहरू, परिपक्व नेताहरू हुनुहुन्छ, त्यसकारण हामीले सम्मान गर्ने हो उहाँहरूलाई होइन। त्यसकारण युवा भनेर तपाईँको चाहिँ अहिले रामचन्द्र पौडेल, शेरबहादुर देउवाभन्दा तल पनि अर्को पुस्ता छ नि त। त्यो पुस्ता पछाडिको अर्को पुस्ताले चाहिँ फेरि आगामी दिनमा मलाई लाग्छ 15 महाधिवेशनसम्म त यो पुस्ता आइसक्छ।
त्यसो भए जीवनजी, अब लागौँ नमराज विक लगायत 6 जनाको जुन किसिमले हत्या गरियो नि, सबै नेपालीको मन रोएको छ।
हो
पश्चिम रुकुम हत्याकाण्डले नरसंहार भयो, तर तपाईँहरूले केही गर्न सक्नु भएन दोषीलाई कारवाही गर्नको लागि।
हो हो। अब
तपाईँहरूले भाषण मात्रै गर्नुभयो, विरोध मात्रै प्रदर्शन गर्नुभयो, तर परिणाम दिन सक्नु भएन।
असाध्यै यो यहाँले आजको यो कार्यक्रममा जुन रुकुम चौरझारीको सोती नरसंहारका बारेमा यहाँले जुन चर्चा गर्नुभयो, म मात्रै होइन ऋषिजी, तपाईँ स्वयंले पनि माइतीघर मण्डेलामा गएर आफ्ना विचार राख्नुभएको छ। हामीले चाहिँ एउटा सडक संवाद कार्यक्रम गरेका थियौँ, प्राइम टेलिभिजनले लाइभ गरेको थियो होइन। त्यहाँ पनि हामीले चाहिँ हाम्रा कुराहरू विभिन्न राजनीतिक दलहरूलाई बोलाएर नै हाम्रो प्रति एउटा खालको आन्दोलनलाई कसरी अगाडि बढाउने भनेर सल्लाह पनि गरेका थियौँ। र म आफै पनि के हो भने म नेपाली काङ्ग्रेसको अब भातृ सङ्गठन नेपाल दलित सङ्घको तर्फबाट म नै आफू चाहिँ सडक आन्दोलनको नेतृत्व गरेर संयोजन गरेर 2 महिनासम्म हामीले तेस्रो चरणको आन्दोलन गरिसकेको अवस्था छ। र त्यहाँ चाहिँ के हो भने अदालती प्रक्रियामा अहिले प्रवेश गरेको छ। पूर्वपक्षका लागि केही मान्छे थुनामा परेका छन्, केही मान्छे छुटेका छन् होइन। अहिले फेरि अब पुनरावेदन भइरहेको छ सुर्खेत अदालतमा। त्यसैले गर्दा के हो त भने नवराज विक लगायतको जुन 6 जना मृतकहरूले को परिवारले न्याय पाउनुपर्छ।
न्याय पाउला तपाईँलाई विश्वास छ जीवनजी?
त्यसका लागि होइन विश्वास त के हो भने अदालती प्रक्रियालाई पनि कतै न कतैबाट चाहिँ प्रमाणहरू नष्ट गराउने पार्ने होइन।
ठ्याक्कै भने अदालती प्रक्रियामा कसले चाहिँ हात हाले
पहिलो कुरा चाहिँ प्रहरी प्रशासनले अनुसन्धानमा धेरै कमजोरी गरेको छ। पहिलो कुरा प्रहरी प्रशासनमाथि नै प्रश्न चिन्ह खडा भएको छ। त्यो कुरा के हो त भने यो संसदीय विशेष छानबिन समितिले पनि त्यो कुरा औँल्याएको छ होइन। सर्वदलीय संयन्त्रबाट बनेको जो छानबिन समिति त्यसले पनि औँल्याएको छ। दोस्रो कुरा डाक्टरहरूबाट ठुलो कमजोरी भएको छ। हेर्नुहोस्, डाक्टरहरूले जुन खालको चाहिँ पोस्टमार्टम रिपोर्ट बाहिर ल्याएका छन् त्यसमा पनि धेरै आशंकाहरू छन्। त्यति मात्रै होइन, सरकारकै प्रतिनिधिहरूबाट पनि तपाईँको चाहिँ ढाकछोप गर्ने धेरै प्रयत्नहरू भएका छन्। उनीहरूका कार्यकर्ताहरू त्यहाँ पऱ्यो भनेर उनीहरूलाई चिन्ता भएको अवस्था छ। त्यस कारणले गर्दा त के हो भने सर्वत्र ढङ्गबाट चाहिँ यसलाई ढाकछोप गर्ने, प्रमाणहरू नष्ट गर्ने, प्रमाणहरू लुकाउने र भोलि न्यायालयबाट पनि न्याय नदिने हुन् कि भन्ने आशंका चाहिँ बढेको छ। त्यसका लागि के हो त भने आम जनताका बिचमा चाहिँ हामीले यसलाई आह्वान गरेका छौँ। त्यो नवराज विक लगायतको जुन पीडितहरू हुन् ती सबैले न्याय पाउनुपर्छ भन्ने हाम्रो धारणा हो।
न्याय पाउँछ? हाम्रो देशमा न्याय प्रणाली सशक्त छ, न्यायालय आज जनताको पक्षमा छ।
अब सशक्त हो यही कुरा हामीले चाहिँ के हो भने ऋषिजी, संविधान बनाउँदै गर्दा पनि हामीले तिनवटा निकायलाई चाहिँ सेपरेसन अफ पावर होइन, यो शक्तिको चाहिँ पृथकीकरणको सिद्धान्त अनुसार हामीले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई स्वतन्त्र बनाउनको लागि हामीले प्रयत्न गरेका छौँ।
जीवन परियारजी,
तर न्यायालयमा जाने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको बारेमा अहिले बाहिर प्रश्न आउने गरेको छ। आम जनताले क्वेसन गरिरहेका छन्, उहाँहरूले न्याय दिने न्यायाधीशहरूबाट नै कमजोरी भयो कि भन्ने कुरा उठेको छ, आजको बहसको विषय बनेको छ। नेपाल जस्तो देशमा, एउटा लोकतान्त्रिक संविधान भएको देशमा, लोकतान्त्रिक परिपाटी भएको देशमा अटोक्रेसी जस्तो होइन
होइन तपाईँ जुन किसिमको मोर्चाको नेतृत्व गरिरहनु भएको छ नि, नवराज विक लगायतका 6 जनाको जसरी हत्या भयो नि, उहाँहरूको दोषीलाई हत्यारालाई म कारवाही गर्छु भनेर तपाईँहरू भनिरहनु भएको छ, हदैसम्म कारवाहीको माग गरिरहनु भएको छ, तर सरकारले गर्ला?
हो हदैसम्मको कारवाही हुनुपर्छ नेपालको कानुन बमोजिम हो होइन।
तपाईँलाई विश्वास अदालतले गर्ला?
अब चाहिँ के हो त भने सरकारले पनि सहयोग पुर्याउनु पर्छ होइन, अदालतले पनि तथ्य र प्रमाणलाई चाहिँ बङ्ग्याउन पाइँदैन। विशेष जुन संसदीय विशेष छानबिन समितिले बनाएको प्रतिवेदनलाई पनि टेकेर पनि अदालतबाट चाहिँ एउटा न्याय दिन्छ कि दिनुपर्छ भन्ने हाम्रो मान्यता
होइन, न्याय दिनुपर्छ भनेर सबैले भनेका छन्, तर अहिलेसम्म न्याय दिनको लागि सरकार तयार भएन, अदालत तयार भएन।
हो। हामीले अहिले पनि
अब के होला? ठ्याक्कै जाँदा जाँदै भन्नुहोस् निष्कर्ष।
होइन म के भन्छु भने
नवराज विक लगायत 6 जनाको जुन हत्या भएको छ नि, अब दोषीलाई हामीले कारवाही गर्न सक्छौँ या सक्दैनौँ?
अहिले पनि के प्रश्न उठेको छ भने न्यायालयबाट पनि कतै कमजोरी हुने त होइन भनेर जनताले प्रश्न गरेका छन्। हेर्नुहोस्, त्यो कुरा चाहिँ हामीले चाहिँ भन्नुपर्छ, जनतालाई पनि यसबारेमा सचेत गराउनुपर्छ। चाहे त्यो रुकुमका जनता हुन्, चाहे देशभरि भएका छरिएका जनता हुन्, यो समस्या भनेको ऋषिजी तपाईँले बारम्बार भन्ने गर्नुभएको छ, यो समस्या दलितको मात्रै होइन, यो सिङ्गो समस्या यो देशको समस्या हो, यो सम्पूर्ण नेपालीको समस्या हो, सबै
कसको हो त्यो समस्या? तर देश एक भएन नि यो समस्या समाधान गर्न, जनता एक भएन नि जीवनजी।
होइन सबै जात जातिको समस्या भनेर भन्नुभएको छ, यहाँले पनि बोल्नु भएको छ। र मेरो पनि धारणा के हो त भने यो समस्या जातीय विभेदका कारणले गर्दा, जातीय छुवाछुतका कारणले गर्दा जो रुकुम नरसंहार भयो, यो समस्या चाहिँ छिटोभन्दा छिटो हल गर्नुपर्छ, यो मुलुकबाट छुवाछुत हटाउनुपर्छ भन्ने कुरा जो यहाँले उठाउनु भएको छ, हाम्रो पनि त्यही भनाइ हो।
छुवाछुत अन्त्य होस्, व्यवहारमा कार्यान्वयन होस्, जनताले दुःख नपाओस्, हत्या नहोस्,
होस्, छिटोभन्दा छिटो अन्त्य होस्, हो व्यवहारमा कार्यान्वयन होस्, हो संविधानका हो जातीय विभेदका कारणले गर्दा
प्रेम विवाह गरेको कारणले गर्दाखेरि कोही पनि मर्न नपरोस्,
नपरोस्, हामी त्यही चाहन्छौँ।
त्यसमा तपाईँहरू प्रतिबद्ध हुनुहोस्।
हो, मान्छे चाहिँ मान्छे भएर बाँच्न पाउनु पर्यो,
त आजको आवश्यकता हो।
आवश्यकता हो। अहिलेको 21औं शताब्दीमा मान्छेले मान्छेलाई छुवाछुतको व्यवहार गर्नु भनेको यो जघन्य सामाजिक अपराध हो, मानवीय अपराध हो, यो क्रूर व्यवस्था हो भन्ने लाग्छ मलाई।
Thank you so much Jeevan परियारजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद,
हस्त नमस्कार।
मलाई पनि अवसर दिनुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु।